नेपो बेबी भनेको यसैलाई भनिन्छ, नेपो बेबी। यो मान्छे कतिसम्म धूर्त र चलाक छ भने नि, यो फोटो यो सुमित श्रेष्ठले आफूले नै खिच्ने र एउटा पत्रकार मार्फत सिराहाका वरिष्ठ पत्रकार अर्जुन थपलियालाई पठाए र के भन्न लाए भने रङ इन्फर्मेसन सेयरिङ गरे उनले। यो घर मेरो हो भनेर भन्न लगाइदेऊ न चाहिँ अर्जुन थपलियालाई। अनि अर्जुन थपलियाजीले त्यो हाल्नुभयो पत्रकारको विश्वासमा। अनि पछि त्यही सुमित श्रेष्ठले चाहिँ उहाँलाई मुद्दा हाल्यो चरित्र हत्याको। घर चाहिँ यो सुमित श्रेष्ठकै हो, किनभने यहाँ गाडी छ हैन, उनकै बुबा श्याम श्रेष्ठले चढ्ने गाडी छ यहाँ। घर चाहिँ तपाईँहरूकै हो, तर अरू कसैको नाममा राख्नु भएको छ कि भन्ने खालको कुरा चाहिँ मान्छेले शङ्का गर्न थालेको छ। यद्यपि तपाईँ विज्ञप्तिहरू निकाल्नुहुन्छ बेला बेलामा। अनि यो घर तपाईँको नभएको भए र यो घर मा फोटो खिचाउँदा भोज खान गएको जुन तपाईँको प्रष्टीकरण छ, म पत्रकार मनोज मानव तपाईँलाई सोध्न चाहन्छु, भोजमा तपाईँ एक्लै उभिनु भएको छ यहाँ, भोजमा भोज खान गएका अरूहरू खोइ, पाट टपराहरू खोइ? भोज खान एक्लै जाने भनेपछि त्यो के हो त? अरू चाहिँ भूतहरू थिए त्यहाँ वरपर जो अदृश्य छन्, यो तस्बिरमा देखिँदैन। भोजको माहौलको घर यस्तो हुन्छ, डेन्टेड पेन्टेड एन्ड तपाईँ उभिएको हुन्छ। त्यसैले जेनजी आन्दोलनको बेलामा नेपो बेबी भनेर धेरै ठुल्ठुला नेताहरूको छोराछोरीको फोटोहरू उछालियो। तपाईँ चाहिँ सिराहाको चाहिँ नेपो बेबी भनेर चिन्दा हुन्छ। तपाईँको योग्यता र हैसियतभन्दा महँगो तपाईँको जीवनशैली, त्यसको प्रस्तुतिकरण र त्यसका वरपर इर्दगिर्दमा घुम्ने तपाईँका साथीभाइहरू, के उनीहरूलाई यो कुरा थाहा छैन? तपाईँको काकाको डरले बोल्दैनन् यिनीहरू, तर म खुला पत्रकार, म त आवाज उठाइरहन्छु, म सोधिरहन्छु तपाईँलाई यो प्रश्न।